चिया बगान श्रमिकहरूको पूजा बोनसलाई लिएर पहाडको श्रमिक सङ्गठनहरूले आवाज उठाउने प्रक्रिया आरम्भ गरेका छन्।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। गत केही दिन अघि मात्र माकपाको श्रमिक सङ्गठनका नेताहरूले श्रमिकहरूको पूजा बोनसलाई लिएर प्रेस विज्ञप्तिहरू दिन सुरु गरेका छन्। तर के दशैको मुखैमा मात्र पूजा बोनसको निम्ति आवाज उठाउँदा यति कम समयमा चिया बगानको मालिकहरूलाई यी श्रमिक सङ्गठनहरूले दबाब बनाउन सक्छन् त? अगस्त महिना अब समाप्त हुनै लागेको छ। सेप्टेम्बर महिना बित्न साथै अक्टोबर महिनाको मुखैमा दशैं पूजा इत्यादि रहेको छ। यस्तोमा यो डेढ महिनाको कम समयमा श्रमिकहरूले चाहे जति प्रतिशतमा कम्पनीलाई बोनस दिलाउन बाध्य बनाउन के यी श्रमिक सङ्गठनहरूले सक्छन् त? एकातिर हेरौँ भने चिया श्रमिकहरूको निम्ति बोनस नै चाडपर्व मनाउने एकमात्र विकल्प हुन्। यी बाहेक चिया श्रमिकहरूसँग दशैं तिहार मनाउने अर्को आय स्रोत नै हुँदैन। यस्तो अवस्थामा चिया बगान श्रमिकहरूको निम्ति दशैंको छेउतिर पाइने बोनस भनेको अति महत्त्वपूर्ण विषय हो। यो कसैको निम्ति 10-15 हजार रुपियाँको बोनस होला, तर श्रमिकको निम्ति भने दशैं तिहार, इष्टमित्र, छोराछोरीलाई नयाँ लुगाफाटा इत्यादि विषय हो यो बोनस। कथाङ्कल बोनस दिएन अथवा श्रमिकहरूले अपेक्षा गरे अनुरूप दरमा बोनस नपाए त्यो दशैं, त्यो चाडपर्व नै खल्लो भएर गएको चिया बगानको घर घरहरूमा यस्ता हजारौं व्यथाहरू कथा बनेको उदाहरणहरू छ। श्रमिक सङ्गठन भनेको श्रमिकहरूको हक अधिकारको निम्ति लडिदिने एउटा सङ्गठन हो। हरेक श्रमिक सङ्गठनको नेताहरूलाई यो पनि राम्ररी थाहा हुन्छ कि श्रमिकहरूको गुनासो के हो, समस्या के हो भनेर। यसैले त श्रमिकहरूले पनि त श्रमिक सङ्गठनको नेताहरूमाथि ठुलो भरोसा, आशा राखेर बसेका हुन्छन्। तर बोनसको विषयलाई लिएर यहाँ सोच्नुपर्ने विषय के रहेको छ भने श्रमिक सङ्गठनको नेताहरूले बोनसको विषय लिएर तब मात्र आवाज उठाउँछन् जब दशैं तिहारको चाडपर्व मुखैमा आइसकेको हुन्छ। 10-12 पटक त बोनसको निम्ति भन्दै बैठकहरू नै गर्छन् अनि यी बैठकहरूको बहाना गर्दा गर्दै चाडपर्व घर दैलोमै आइपुग्छ, जसले गर्दा निर्धा चिया श्रमिकहरू चाडपर्वकै समय लाजगाल टार्नकै निम्ति भए पनि कम्पनीले तोकेकै दरमा बोनस थाप्न बाध्य बन्नुपर्छ। प्रश्न यहाँ यो छ कि के बोनसको बैठकहरू 4-5 महिना अघिदेखि गर्न सकिँदैन? जतिखेर वर्षाको समय हुन्छ, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त यी महिनाहरू नै प्रमुख महिनाहरू हुन्, जतिखेर चिया बगानमा पर्याप्त मात्रामा चिया उत्पादन हुन्छन्। के यी नै उत्पादन हुने महिनाहरूमै श्रमिकहरूको बोनसलाई लिएर मालिकसँग श्रमिक सङ्गठनको नेताहरूले चूडान्त निर्णय लिन सक्दैनन्, निष्कर्षमा पुग्न सक्दैनन्? किनकि त्यतिखेर भनेको चिया श्रमिकहरूको निम्ति पनि मालिक पक्षलाई बार्गेनिङ गर्ने केही हदसम्म मौका रहन्छ, किनकि ती समयहरूमा चियाको राम्रोसँग उत्पादन भइरहेको हुन्छ, जसको कारण बोनस विषयलाई लिएर चिया बगान श्रमिकहरूले कुनै झ्याउला सृजना गरे कम्पनी र मालिकको व्यवसायमा घाटा पर्न जान्छ भन्ने कमसेकम उनीहरूभित्र पनि भएको माहौल उत्पन्न हुने थियो। तर त्यसको ठिक विपरीत दशैको मुखैमा अर्थात् चिया बगानको वार्षिक सम्पूर्ण उत्पादन नै कम्पनीको झोलीमा पसेपछि चिया श्रमिक सङ्गठनको नेताहरूले बोनसको विषयलाई अघि सार्छन्। उतिखेर न श्रमिकसँग चिया उत्पादन गर्ने समय रहेको हुन्छ, न त चाडपर्वको छेकले गर्दा पर्याप्त मात्र समय नै हातमा रहेको हुन्छ। यसै कारणले गर्दा सायद चिया बगानका श्रमिकहरू हरेक साल चाडपर्वको समय प्रदान गरिने पूजा बोनसलाई लिएर प्रताडित बन्न पुगेका हुन् कि भन्ने प्रश्न चिन्ह अहिले घडी खडा भइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषयहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms.
Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कॉर्पोरेसन के सामने। फोन करें
9147375444. We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
Punjab State Dear Rakhi bumper lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।